यही सिस्टममा, यही मेकानिजममा चाहिँ जो प्रधानमन्त्री भए पनि, जो मान्छेलाई राखे पनि, यो कसरी उहाँहरूले कुरा गरिरहनु भएको छ नयाँ राजनीतिक दलका मान्छेले, त्यो चाहिँ उहाँहरूलाई नै सोध्नु होला। तर उहाँहरूको त्यो केटाकेटीपन हो, उहाँहरूको त्यो अल्लारेपन हो। उहाँहरू राजनीतिकर्मी भन्दा पनि म त सेलिब्रेटीको रूपमा बढी देख्छु। अब किसानको समस्या हल गर्न तपाईँको चाहिँ समाजमा उठेको अर्को कृषि क्षेत्र सम्बन्धी ठुलो समस्या, विकराल अवस्था छ अहिले नेपालमा। तर किसानको नेता चाहिँ कहाँ गएर छलफल गर्छ भन्नुहुन्छ भने याकेन यति होटलमा चाहिँ एनजिओको प्रोग्राम सञ्चालन गरेर बस्छ, आइएनजिओको प्रोग्राम सञ्चालन गरेर बस्छ। भारतलाई गाली गरिदिइहालेपछि चाहिँ अलि बढी राष्ट्रवादी भइन्छ कि देशभक्ति पूर्ण मान्छे भइन्छ कि भन्न पर्ने, अमेरिकी साम्राज्यवाद भन्ने बित्तिकै तपाईँको चाहिँ ओहो यो त नेपाली भनेपछि चाहिँ भयङ्कर चाहिँ नेपाली भएछ, चाहिँ राम्रो देशभक्तिपूर्ण मान्छे भएछ भन्ने हाम्रो जुन यो कन्सेप्चुअल प्रब्लम छ यसलाई चाहिँ डिलिट गर्नुपर्छ। यसलाई डिलिट गर्ने उपाय भनेको पहिला हामीले आफ्नो कूटनीतिक तरिकाले आफ्नो ठाउँमा चाहिँ सही तरिकाले उभिन सक्छौँ कि सक्दैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो।
नमस्ते, स्वागत छ तपाईहरुलाई रिदम अनलाइन टिभीमा। म कृष्ण सुनवार। आज हामीसँग हुनुहुन्छ सामाजिक अभियन्ता, आन्दोलनका अगुवा हेमराज दाहाल। आज हामी उहाँसँग विशेष गरी नेपालमा चलिरहेको विभिन्न आन्दोलन र यसको राजनीतिक पक्षको विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। हेमराज सर, स्वागत छ तपाईहरुलाई।
नमस्ते, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हेमराज सर, तपाईँ अहिले के गर्दै हुनुहुन्छ?
अहिले यो नेपालमा चलिरहेका विभिन्न किसिमका सामाजिक आन्दोलनहरू चलिरहेका छन्। सामाजिक आन्दोलनलाई एकचोटि हामीले सीमावलोकन गरेर हेरिराखेका छौँ, बुझिराखेका छौँ र त्यसको गहिराइलाई एउटा उचाइमा कसरी पुर्याउन सकिन्छ, त्यो भित्रको समस्याको निराकरणको उपायहरू के के हुन सक्छन्, त्यसको चाहिँ हामी खोजी नीति गरिराखेका छौँ र त्यही अभियानमा हामी जोडिराखेका छौँ।
अहिले तपाईँ तत्कालीन अवस्थामा के अभियानमा आबद्ध हुनुहुन्छ?
अहिले हालसालै हामी चाहिँ 4-4.5 वर्ष अगाडिदेखि मेरो नवलपुर काउसुती घर भएको भएर हामीले त्योभन्दा अगाडि यो करप्सनको विषयलाई, भ्रष्टाचारको विषयलाई उठाएका थियौँ। त्यो लगत्तै पूर्व पश्चिम, पूर्वदेखि काठमाडौँ पैदल मार्च र पश्चिमदेखि काठमाडौँ पैदल मार्च, मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनको चाहिँ पैदल मार्च चलेको थियो र त्यो 4 वर्ष अगाडिदेखि चाहिँ हामी अहिले यो मिटर ब्याजको आन्दोलनमा सहभागी छौँ।
तपाईँ सरल भाषामा बुझाइदिन सक्नुहुन्छ नेपाली जनतालाई मिटर ब्याज समस्या भनेको के हो?
यो यसको चाहिँ अब यो गहिरो पाटोको विषय छ। यो आर्थिक शोषण मध्ये वित्तीय शोषण पर्छ। वित्तीय शोषणको एउटा अंश चाहिँ मिटर ब्याज हो। यो सहरमा फरक किसिमको मिटर ब्याजबाट भिक्टिमहरू छन्, त्यसै गरी ग्रामीण भेगमा मधेसमा छुट्टै किसिमका मिटर ब्याज पीडितहरू रहेका छन्। र हाम्रो चलन चल्तीको भाषामा चाहिँ हाम्रो घर व्यवहार चलाउँदा हामीले लेनदेन गरेको र कानुनभन्दा बढीको हामीले चाहिँ ब्याज दर चाहिँ जुन असुल उपर गरिएको छ, त्यो चाहिँ कानुन जस्तै 100 एकडा समाजमा चलेको 2 रुपियाँ छ। तपाईँ र मेरो बिचमा लेनदेन भयो, लेनदेन भइसके पछाडि चाहिँ अब कागज ओडामा हामी प्रमाणित गर्न गयौँ भने के हुन्छ भन्नुहुन्छ भने कानुन बमोजिम यदि समयमै तिर्न नसकेमा कानुन बमोजिम असुल उपर गरिनेछ। यदि असुल उपर नभएमा घर घरना जाए जेठाबाट हामीले चाहिँ असुल उपर गरिनेछ भनिन्छ। त्यसको मतलब के हुन्छ, कानुन बमोजिम भनेको 10% मात्रै ब्याजदर भन्छ हैन। त्यो मुलुकी ऐनबाटै त्यो चाहिँ व्यवस्था गरिएको अवस्था छ। तर यहाँ चाहिँ के भयो भन्नुहुन्छ भने अब यो आजको मात्रै इतिहास छैन, यो 7 सालदेखि यतासम्म आइपुग्दा त्योभन्दा अब पहिलाको चाहिँ अब कारोबार हुनेदेखि नै आजको 21औँ शताब्दीसम्म आइपुग्दा पनि, आज 82 सालसम्म आइपुग्दा पनि यसको भयावह स्थिति हामीले देखेका छौँ। र चाहिँ त्यो चाहिँ 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 1 लाखको 1000, 1 लाखको 500 को दरले, त्यति मात्रै होइन, मान्छेसित लेनदेन गरिएको छ, साउलाई ब्याजमा जोडेर तपाईँको चाहिँ कागज लिखित बनाउने दृष्टि चाहिँ उ गर्ने।
जग्गै पास लिने सम्मको कुराहरू छन्।
तपाईँले भर्खर मिटर ब्याजको समस्या भन्नुभयो, तपाईँलाई अब फेरि नेपालमा अहिले अर्को आन्दोलन चलिरहेको छ, लघुवित्त विरुद्धको आन्दोलन। यो लघुवित्तको विरुद्धको समस्या चाहिँ के हो? यो आन्दोलन के हो?
अब यो हेर्नुहोस्, यो इतिहास यो समग्र आर्थिक कार्यप्रणालीसित जोडिन्छ। यो सबभन्दा ठुलो म्याक्रो विषय हो। सबै चिजको हल तपाईँको चाहिँ सबै समस्याको चिज गएर अड्किने ठाउँ कहाँ हुँदो रहेछ भन्नुहुन्छ भने पैसामा गएर अड्किने हुँदो रहेछ। अब लघुवित्तको कुरा गर्नुभयो, नेपालमा चाहिँ विशेष त नेपालमा पब्लिक प्राइभेट पार्टनरसिपको अवधारणा पछाडि, अझै यसलाई भनौँ ग्लोबलाइजेसनको 46 साल पछाडि ग्लोबलाइजेसनको युग सुरु भयो भनिन्छ। ग्लोबलाइजेसनको युग पछाडि चाहिँ तपाईँको के गरियो भन्नुहुन्छ भने पब्लिक प्राइभेट पार्टनरसिपको नाममा चाहिँ प्रशस्त मात्रामा ब्याङ्कहरू, लघुवित्त संस्थाहरू खुले र त्यसले चाहिँ क्याचमेन्ट एरिया कहाँ बनाउन खोज्यो भन्नुहुन्छ भने अलिकति जहाँ गरिबी छ, जहाँ पिछडिएका मान्छेहरू छन्, विशेष त महिला कहाँ छन्, त्यहाँबाट अलिकति चाहिँ चेतनाको स्तर अलिकति तल भएका नागरिकको बिचमा चाहिँ लगानी गर्ने स्थिति पैदा गर्यो। अनि के गर्यो भन्नुहुन्छ भने त्यो लघुवित्तले पनि राष्ट्र ब्याङ्कबाट पैसा ल्याउँछ। राष्ट्र ब्याङ्कले तपाईँको चाहिँ अब राष्ट्र ब्याङ्कले अब आफ्नो विश्व ब्याङ्कसित, आइएमएफहरूसित कोअर्डिनेट गरेर 1-1.5% पैसा लिएर आउँछ। अनि त्यहाँबाट त्यही लघुवित्तले कतिमा लिखिदियो जनतालाई भन्ने कुरा। यो मकैको घोगा त होइन, एउटा गेडा फलाएर चाहिँ एक घोगा फल्ने त पैसा त त्यस्तो हुँदो रहन्छ। पैसा त उत्पादनले चाहिँ खेतमा मकै उत्पादन गरे जस्तो चिज हुँदो रहन्छ। तर लघुवित्तले के गरिदियो भन्नुहुन्छ भने त्यो किसानलाई, त्यो मजदुरलाई, त्यो साना नाङ्ले पसल राख्नेहरूलाई जहाँ 10% मुनाफा हुँदैन त्यहाँ चाहिँ सर्भिस चार्ज 2% तपाईँको चाहिँ अब त्यही रिन्यू गर्न भन्छ, के भन्छ, मासिक उठाउन भन्छ र 36%सम्म लगानी गरेपछि त त्यो मान्छेको स्थिति त कहिले पनि त्यो मान्छेको वर्ग उत्थान हुने भएन नि त।
यो लघुवित्त चाहिँ एउटा को गरिबी निवारणको कन्सेप्टबाट ल्याइएको भन्छ होइन, तर फेरि त्यो लगानी चाहिँ होइन, त्यो टिभी किन्न दिने होइन, खसी भन्दा पनि टिभी फ्रिज किन्न दिने, दसैँमा बरु त्यो के अरे खसी किन्न पनि लगानी गर्ने, त्यो अवस्था चाहिँ कताबाट आयो जस्तो लाग्छ तपाईँलाई?
हजुर, त्यो अब मान्छेको असीमित अब आवश्यकताहरू हुन्छन्। अब संस्थाबाट, वित्तीय संस्थाबाट पैसा लिइसके पछाडि उत्पादनशील क्षेत्रमा लगानी गर्नुपर्ने हो। तर नेपालको चाहिँ समग्र पोलिसी नै के छ भन्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँले राख्न खोजेको विषय अहिले पनि अब उत्पादनशील क्षेत्रमा लोन माग्न जानुभयो भने तपाईँलाई वित्तीय संस्थाहरूले चाहिँ लगानी गरेको स्थिति देखिँदैन। तर तपाईँको चाहिँ लजिस्टिक चिजहरूमा जहाँ घर बनाउने कुरामा होम लोनको नाममा होस् वा चाहिँ अब यो गाडी खरिद गर्ने नाममा होस्, यो लजिस्टिक सामान जो विलासी सामानहरूको बिचमा चाहिँ तपाईँको चाहिँ लगानी गरेको स्थिति पैदा गरेको छ। यसले के गर्छ, उसले त उत्पादन गरेर पो त्यसको चाहिँ इन्ट्रेस्ट चुकाउन सक्छ त। लजिस्टिक चिजमै उसले चाहिँ इन्भेस्ट गरेपछि त्यहाँबाट त केही पनि प्रोडक्सन हुँदैन, रेट अफ रिटर्न चाहिँ केही पनि आउँदैन। आउँदैन भनिसके पछाडि त त्यो नागरिक यस्तो दुष्चक्रमा फस्छ, त्यो नागरिकको स्थिति चाहिँ कहिले पनि त्यसको चाहिँ वर्ग उत्थान हुने, त्यसको आज जुन पोजिसन छ त्यो माथि पुग्ला भन्दा त्यसको पोजिसन झन् तल जाने स्थिति यो नेपालको आर्थिक समग्र कार्यप्रणाली, आर्थिक प्रणालीको चाहिँ एउटा अंश हो भन्छु म चाहिँ। यो आर्थिक प्रणाली सुधार गर्नुपर्ने आजको टटकारो आवश्यकता छ। त्यो जनमुखी हुनपर्छ, नागरिकमुखी हुनपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
फेरि यो सहकारीको पनि अहिले नेपालमा जल्दो बल्दो समस्या हो होइन, यो सहकारीको चाहिँ यो के हो समस्या?
अब सहकारीको कन्सेप्ट चाहिँ हजुरको नेपालमा चाहिँ बखान सहकारीबाट सुरु भयो। त्यो चितवन जिल्लामै पर्छ त्यो।
बखान, ओके।
त्यसको जुन उद्देश्य, त्यसको 7वटा सिद्धान्त थियो, त्यसको उद्देश्य एकदम पोजिटिभ छ हैन, सहअस्तित्वदेखि सहकार्यदेखि अब त्यसको 7वटा जुन सिद्धान्त प्रिन्सिपलको आधारमा स्थापना हुनुपर्ने कुरा चाहिँ त्यो ठिक छ। तर यहाँ के भए भन्नुहुन्छ भने पारिवारिक सहकारीहरू निर्माण भए, जसले ठगी धन्दाको ऱ्याकेट चलायो। के गर्यो त्यसले, ब्याङ्कसित चाहिँ तपाईँको चाहिँ पैसा लिग्यो, ब्याङ्कसित 7%, 8%, 5%, 6%मा पैसा लियो। त्यही पैसा चाहिँ तपाईँको चाहिँ फेरि किसानको नाममा, मजदुरको नाममा, तपाईँको व्यापारीको नाममा, मध्यम वर्गीय अब सानातिना व्यवसायीको नाममा चाहिँ उसले चाहिँ 18, 22, 24, 26, 36 सर्भिस चार्ज चाहिँ 4%, 3%, 5%, 4, 1%, 2% सम्म लिने गरी उसले लगानी गर्न थाल्यो। यो पारिवारिक सहकारीहरूको निर्माण हुन थाले देशभरि। त्यसले के गरे, त्यो पैसा चाहिँ निक्षेप सङ्कलन गरे। त्यहाँ निक्षेप सङ्कलन गरिसके पछाडि ठ्याक्कै फेरि त्यो ब्याङ्कको सिको सिकेर त्यो आर्थिक कुन मोडलमा चलिरहेछ त्यही मोडलको सिको गरेर फेरि केमा गए, जग्गामा इन्भेस्ट गर्न गए, ठुला ठुला हाउजिङमा इन्भेस्ट गर्न गए। त्यसले त रेट अफ रिटर्न फेरि दिएन, फेरि उत्पादनशील क्षेत्रमा दिएन। सहकारीको मतलब के भनेपछि त्यसले त किसानलाई हेर्न पर्ने, त्यसले अलि निमुखालाई हेर्न पर्ने, त्यसले चाहिँ जसको चाहिँ ब्याङ्कमा डाइरेक्ट एक्सेस छैन उसले चाहिँ वित्तीय साक्षरताको कार्यक्रम चलाउन पर्ने र ती मान्छेलाई अवेरनेस गराएर चाहिँ वित्तीय रूपमा साक्षर बनाएर चाहिँ काम गर्न पर्ने थियो। त्यो पनि ठगी धन्दाको रूपमा विकास भयो।
तपाईँ पनि एक रूपमा राजनीतिक रूपमा प्रशिक्षित व्यक्ति, राजनीतिक चेतना राख्नुहुने होइन। अहिलेको सिनारियो हेर्दाखेरि नेपालमा त्यो जनताको समस्या एकातिर छन्, तर राजनीतिक पार्टीहरूलाई चाहिँ त्यो वास्ता छैन क्या। राजनीतिक पार्टीहरू चाहिँ आफ्नै तालमा छन्। यो हुनुको कारण के हो?
यो तपाईँले राम्रो प्रश्न सोध्नुभयो। यो यस्तो हो, हामीले काठमाडौँको आँखाले मात्रै हेरेका छौँ। अहिले अब मफुसलमा खुलेका नयाँ नयाँ दलहरू हेरेका छौँ। मेरो जहिले पनि एउटा भनाइ हुने के गर्छ भन्नुहुन्छ भने हामीले तलको मान्छेलाई हामीले किसानको लागि काम गर्न पर्नेछ, हामीले मजदुरको लागि काम गर्न पर्नेछ, हामीले चाहिँ निमुखाहरूको लागि काम गर्नुपर्नेछ। अब त्यो हुनको लागि राजनीतिक दलको कहाँनिर चुकेको हो भन्नुहुन्छ भने 5 तारे होटलमा मिटिङ बसेर, 5 करोडको गाडी चढेर, तपाईँको चाहिँ ठुला ठुला महलमा बसेर त्यो दूर दराजको कुराको अनुभूति बटुल्न सक्दैनन्। ती मान्छेको लिडर कालो चस्माधारी मान्छेहरू, काला कोटधारी मान्छेहरू, ती चाहिँ तपाईँको चाहिँ दशौँ करोडको चाहिँ गाडी चढ्ने मान्छेहरू चाहिँ ती मान्छेका चाहिँ प्रतिनिधित्व हुन सक्दैनन्। त्यहीँनिर राजनीतिक दल चुकेको छ। राजनीतिक दलले जब सामाजिक मुद्दाहरू छोड्छन्, तपाईँ हेर्न सक्नुहुन्छ मधेसमा, पूर्वी मधेसदेखि लिएर चाहिँ तपाईँको चाहिँ तराईका जिल्लाहरूमा दाइजो प्रथाको भयावह स्थिति छ। दहेज प्रथा भन्छ, तिलक बिना चाहिँ विवाह बटुलै हुन सक्ने स्थिति छैन। अब मधेसमा चाहिँ काम गर्ने मधेसवादी दलहरूले चाहिँ त्यो विषयको इस्युलाई चाहिँ आफ्नै त्यही नेताको छोराछोरीको विवाहमा चाहिँ उहाँहरूले त्यो कुरा चाहिँ तोड्न सक्नुभयो कि सक्नु भएन? आम जनता त हेरिरहेको हुन्छ नि त, ड्राइभरले के गरिरहेछ, अगाडिका मान्छेले के गरिरहेछन्, हाम्रा लिडरहरूले के गरिरहेछन्, त्यो हेरिराखेका हुन्छन्। त्यस्तै अब किसानहरूका समस्या, अब किसानको समस्या हल गर्न तपाईँको चाहिँ समाजमा उठेको अर्को कृषि क्षेत्र सम्बन्धी ठुलो समस्या विकराल अवस्था छ अहिले नेपालमा। तर किसानको नेता चाहिँ कहाँ गएर छलफल गर्छ भन्नुहुन्छ भने याकेन यति होटलमा चाहिँ एनजिओको प्रोग्राम सञ्चालन गरेर बस्छ, आइएनजिओको प्रोग्राम सञ्चालन गरेर बस्छ। अनि उसले चाहिँ यहाँ बस्छ र किसान सङ्गठनको नेता हुन्छ र किसान सङ्गठनको नेता आउँछ र यहाँ याकेन यति होटलमा ऱ्याडिसनमा सोल्टीमा बसेर चाहिँ प्रोग्रामहरू चाहिँ निर्माण गर्छ। त्यहाँ चाहिँ बौद्धिक जमात आइपुग्छन्, टाई सुट लाएर आइपुग्छन्, गाडी चढेर आइपुग्छन्, जसले त्यो खेतीको बारेमा चाहिँ त्यसको चाहिँ कृषि प्रणालीको बारेमा थ्योरिटिकल त अध्ययन गरेको हुन्छ, तर बी प्र्याक्टिकल्ली चाहिँ त्यो फिल्डमा गएर काम गरेको हुन्। हाम्रो धारणा के हो भन्नुहुन्छ भने हो, यो राजनीतिक दलका नेता भनेका सबैजना यो देशका अभिभावक हुन्, विभिन्न दलमा लाग्ने जुनसुकै दलमा लागे पनि ती राजनीतिक दलका नेता जनताका प्रतिनिधि हुन्, ती समाजका प्रतिबिम्ब हुन्। ती समाजका प्रतिबिम्ब अगुवा नै त्यो समाजप्रति नफर्केर त्यो सामाजिक मुद्दाप्रति चाहिँ जवाफदेही नहुँदा फेरि त अनि त्यहाँ पछाडिबाट चाहिँ कसरी त्यति जनताको चाहिँ समस्या समाधान हुने देख्नुहुन्छ त? हो, राजनीतिक दल यहाँ चुकेको छ। राजनीतिक दल सामाजिक मुद्दाहरूबाट कटेका छन्। भलै राष्ट्रिय इस्युको विषयमा उहाँहरूले चाहिँ धारणा बनाउनु होला, भू राजनीतिको विषयमा उहाँहरूले धारणा बनाउनु होला, तर ती दलका नेताहरूको चाहिँ आफ्ना जीवनहरू पारदर्शी छैनन्, आफ्ना तपाईँको चाहिँ दैनिकीहरू पारदर्शी छैनन्। उहाँहरूलाई गाडी चढ्नै पर्ने, ठुला पार्टी कार्यालयहरू निर्माण गर्नै पर्ने, त्यो कहाँबाट सञ्चालित हुन्छ? अनि जनताले चाहिँ त्यो ट्वाल्ल परेर हेरिराखेको छ, बुझिराखेको छ, अध्ययन गरिराखेको छ, तर राजनीतिक दलप्रति चाहिँ वितृष्णा पैदाभाव भइराखेको छ। त्यही कारणले गर्दाखेरि
अहिलेको यो अवस्थामा विभिन्न किसिमका नयाँ राजनीतिक दलहरूको पनि उदय भइरहेको छ होइन? यो राजनीतिक दलहरूले के नेपाली समाजमा केही परिवर्तन ल्याउन सक्छ जस्तो लाग्छ तपाईँलाई?
मेरो एउटा थिम चाहिँ के छ भन्नुहुन्छ भने हिजो एउटा छलफलमा साथीले पनि भन्नुभएको थियो, नयाँमा केही न केही नयाँ चिज सिकिन्छ, त्यो कुरा अभियसली पनि हो। तर जुन अहिलेका नयाँ दल देखेका छौँ हामीले, नयाँ दलका चाहिँ नेतृत्वकर्ताहरू हामीले अनुभूति गरिराखेका छौँ, उहाँहरू यो तपाईँको जनताको मर्मको व्यापारीहरू हो भन्न चाहन्छु। राजनीतिक दलमा वितृष्णा पैदा चाहिँ भएको थियो। हामीले जुन रूपमा चाहिँ ऱ्यापिडली डेभलप हुनपर्ने हो, 62-63 को जनआन्दोलन पछाडि, अझै भनौँ संविधान निर्माणको चरण पछाडि 10-12 वर्षमा त कायापलट हुनपर्ने हो। यसको चाहिँ मेकानिजम यसरी निर्माण भएको छ कि यहाँको ब्युरोक्राट्स, यहाँको चाहिँ तपाईँको चाहिँ कर्मचारी तन्त्र यसरी निर्माण भएको छ कि जो तपाईँ आजको मितिमा तपाईँ नै गएर यही सिस्टममा यही मेकानिजममा चाहिँ जो प्रधानमन्त्री भए पनि, जो मान्छेलाई राखे पनि, यो कसरी उहाँहरूले कुरा गरिरहनु भएको छ नयाँ राजनीतिक दलका मान्छेले, त्यो चाहिँ उहाँहरूलाई नै सोध्नु होला। तर उहाँहरूको त्यो केटाकेटीपन हो, उहाँहरूको त्यो अल्लारेपन हो। उहाँहरू राजनीतिक कर्मी भन्दा पनि म त सेलिब्रेटीको रूपमा बढी देख्छु। उहाँहरूलाई चाहिँ मैले राजनीतिक कर्मीको रूपमा देखिराखेको छैन, मेरो आँखाले चाहिँ त्यो देखिराखेको छैन। उहाँहरूलाई चाहिँ चर्चा, तपाईँको चाहिँ अब यो पपुलारिजम हुन्छ नि, यो पपुलिस्टहरूको कुरा चाहिँ उर्लेको चाँडै उर्लेको भेल पनि चाँडै सुक्छ भन्ने छ नि त। राजनीति भनेको त निरन्तर बगिरहने नदी हुनपर्छ, बरु उतार चढाव हुनसक्छ, दायाँ बायाँ हुनसक्छ, त्यो छुट्टै पाटो हो। तर वार्र आउने यो खरे खोला झैँको यो नयाँ दलहरूले पनि अहिले तत्कालै निकास दिने चाहिँ मेरो व्यक्तिगत दिमागले चाहिँ त्यो चाहिँ मेरो दिमागले अहिले सोचिराखेको छैन।
यो अबको जुन छ यो राजनीतिक होइन पुरानो र नयाँ बिचको एउटा किसिमको कन्फ्लिक्ट, यो कन्फ्लिक्टले देशलाई कता लान्छ जस्तो लाग्छ? राम्रैतिर लान्छ वा अथवा उधोगति गर्छ, यसले नराम्रोतिर लग्छ?
यो के हो भन्नुहुन्छ भने घर्षणले शक्ति पैदा गर्छ, घर्षण आवश्यक छ, यो वास्तविकतालाई हामीले नकार्न हुँदैन।
हो,
घर्षण हुन आवश्यक छ। वाचडगको भूमिका नहुँदा नै बिग्रेको हो, वाचडगको भूमिका नहुँदा नै बिग्रेको हो।
हजुर।
नयाँ र पुरानो मात्रै होइन, मेरो त अझै यो नयाँ र पुरानो भन्नेसित मात्रै मेरो सहमति हुँदैन। मेरो त कुरा के हुन्छ भन्नुहुन्छ भने 60 वर्षको मान्छे पनि युवा हुन्छ, 60 वर्षको मान्छे पनि युवा हुन्छ। किन भन्नुहुन्छ भने जहाँ जहाँ दबाब हुन्छ, जहाँ अभाव हुन्छ, त्यहाँ दबाब सिर्जना हुन्छ। अभाव र दबाब नै अनुभव बन्छ। अनुभव सबभन्दा ठुलो ज्ञानको स्रोत हो, सबैभन्दा ठुलो खुल्ला विश्वविद्यालय हो। अब भन्नुहोस्, एउटा 50 वर्षको मान्छे विभिन्न किसिमका कालखण्ड पार गर्दै त्यहाँसम्म 50 वर्षको उत्तरार्धमा पुगेको हुन्छ, एउटा म्याच्योर पङ्क्ति बनेको हुन्छ। जो 25 वर्षको 30 वर्षको भर्खरको ऊ छ, सिधा सिधी आएछ, +2 ब्याचलर पास गरेर आएछ, केही दायाँ बायाँ समाज विज्ञान बुझेको छैन, अनि ट्याक्क तपाईँको चाहिँ अब केही अब मिडियालाइज गरेको छ, अनि टुप्लुक्क आइपुगेर चाहिँ अनि उसलाई चाहिँ यो जोस जाँगर भरिएको युवा भनेर राज्य सुम्पियो, समाज सुम्पियो भने त्यो समाज सही दिशामा जान्छ कि त्यो खुल्ला विश्वविद्यालय बनेको त्यो 50 वर्षको मान्छेको हातमा चाहिँ राज्य जाँदाखेरि चाहिँ सही ट्र्याकमा जान्छ हो। नयाँ र पुरानो बिचको उमेर मात्रै होइन, उमेर मात्रै होइन, उसले लिने अठोट, उसले भोगेका सामाजिक आन्दोलनका भोगाई, उसले जोडेका चाहिँ राजनीतिक गतिविधिमा उसले राख्ने दृष्टिकोण, उसको धारणा, त्यसले पनि निर्धारण गर्ने कुरा हो। तर फेरि शक्ति चाहिँ घर्षणबाटै शक्ति पैदा हुन्छ। नयाँ र पुरानो बिचको टसलिङ आवश्यक छ, यसले चाहिँ ठिक ठाउँमै लान्छ भन्ने लाग्छ मलाई चाहिँ। फेरि
फेरि यो जेनजी आन्दोलन भयो नेपालमा उग्र एउटा होइन, त्यसपछि एउटा राज्य र राजनीतिप्रति प्रश्न पनि गर्यो यसले, तर पनि यो ट्रेडिसनल पार्टीहरू नसुध्रिनुको कारण होइन, त्यो छाँटकाट नदेखिनुको कारण चाहिँ के हो यो?
अब सबै राजनीतिक दलको आफ्नो आफ्नो इतिहास छ। हामीले अब अहिलेका राजनीतिक दलमा 60, 65 वर्ष, 75 वर्षमा 75 वर्षका लागेका नेताहरू पनि हिजो हामी जस्तै युवा थिए।
हामीले उहाँहरूको योगदानलाई पनि नजरअन्दाज गर्न हुँदैन, होइन। हामीलाई रिस उठ्यो भन्दैमा हामीले चाहिँ ध्वंसात्मक आलोचना होइन, सुधारात्मक आलोचनातिर हाम्रो युवा पुस्ता पनि जानुपर्छ भन्ने मलाई लाग्छ। उहाँहरू के कुरामा चाहिँ ऊ हुनु भएन भन्नुहुन्छ भने उहाँहरूमा यो शक्ति नै अचम्मको चिज हुँदो रहेछ। यो शक्ति त्यो कुर्सीमा बसिसके पछाडि अरू मान्छेलाई चाहिँ कमिला देख्ने जुन प्रपञ्च, जुन परिपाटीको विकास भयो, त्यो लिडरहरूको भुल हो। र उहाँहरूले चाहिँ के गर्नु भएन भन्नुहुन्छ भने पुरै लिपिबद्धै तरिकाले चाहिँ यो व्यवस्थै कस्तो मेकानिजम खडा भएको छ भन्नुहुन्छ भने सार्वजनिक खरिद ऐन 2063 को दफा र उपदफा प्रयोग गरेर सत्तामा पुगेको मान्छेले त हेरिरहेछ, जज गरिरहेछ। हिजो केही पनि थिएन, हिजो सामान्य जीवन थियो, हिजो दाल भात तरकारी मात्रै खान्थ्यो, आज महँगो गाडी चढ्छ, 5-7 वटा घर हुन्छ, उनका छोराछोरीको चाहिँ विवाहमा चाहिँ पचासौँ करोड खर्च हुन्छ, हनीमुन भन्दै तपाईँको चाहिँ फ्रान्सदेखि लिएर स्विजरल्यान्डको चाहिँ ट्रिपका फोटाहरू आउँछन् भनिसकेपछि जनतामा त्यो कुराको चाहिँ भडास त सङ्कलित भएर राखिराखेको हुन्छ नि त, त्यो मौकाको खोजी गरिराखेको हुन्छ। त्यो मौकाको खोजीको शिकार यो जेनजी आन्दोलन पछाडि यो पुराना दलका नेताहरू, पुराना पार्टीप्रतिको वितृष्णाहरू पटाक्षेप, सडकमा पटाक्षेप भएको।
तपाईँले अघि पनि बिचमा भन्नुभयो भू राजनीतिमा पनि ऊ छ कि भन्नुभयो होइन, ज्ञान छ तर सडकमा छैन। तर नेपाल जस्तो देशमा भू राजनीति भनेको पनि एकदम इम्पोर्टेन्ट, महत्त्वपूर्ण हो भन्छ नि त, किन हो त्यस्तो, के लाग्छ तपाईँलाई?
यो अब हामी मान्छे हौँ, हेर्नुहोस्, हामी पृथ्वीवासी हौँ। अब पृथ्वीवासी मध्ये 1,47,181 वर्ग किलोमिटर क्षेत्रफलमा बस्छौँ। हाम्रो देश हामी नेपालमा बस्छौँ।
हजुर,
हामीलाई हाम्रो सार्वभौमिकता त्यत्तिकै प्यारो छ। तर के हो भन्नुहुन्छ भने अब विश्व शक्ति राष्ट्रहरू अब चाइना र अमेरिका का आफ्ना आफ्ना इगोका कुराहरू छन्। उत्तर कोरिया र अमेरिकाका पनि आफ्ना आफ्ना इगोका कुराहरू छन्। यदि यो पृथ्वीमा कसैले आणविक हतियारको प्रयोग गर्न थाल्यो भने हामी अछुतो बस्न सक्दैनौँ, हामी चाहिँ असंलग्न हुन्छौँ। हामीले चाहिँ अब हाम्रो परराष्ट्र नीतिमा असंलग्न नीति भए पनि हामी चाहिँ अछुतो हुन्छौँ, हामी चाहिँ योबाट चाहिँ जोगिन्छौँ, विश्वयुद्धबाट चाहिँ हामी चाहिँ अलग हुन्छौँ भन्नै मिल्दैन। यो किन जोडिन्छ भन्नुहुन्छ भने भारत र चिनको कुरा पनि अब हामी बिचमा छौँ भनिन्छ, हामी सम्भावनायुक्त देश भनिन्छ, तर यो सामान्य कुरा होइन। यो कुरा के हो भन्नुहुन्छ भने हामीले चाहिँ यो कुरालाई सन्तुलनमा राख्दै गाली नगर्दै, किन गाली गर्न पर्ने छ? हामीले त कुटिल तरिकाले, कूटनीतिक तरिकाले हाम्रो देशको चाहिँ पर क्यापिटा इन्कम वृद्धि गर्नतिर लाग्न पर्ने छ र हामीले चाहिँ उत्पादन बढाएर तपाईँको चाहिँ आयातलाई चाहिँ कम गरेर निर्यात कसरी लान, निर्यातको कसरी प्रवर्धन गर्न सकिन्छ र शक्ति राष्ट्रलाई कसरी समन्वय गर्न सकिन्छ भन्नेतिर ध्यान दिन पर्ने। तर हिजोका दिनदेखि नै अब के छ भन्नुहुन्छ भने अलिकति भारतलाई गाली गरिदिइहालेपछि चाहिँ अलि बढी राष्ट्रवादी भइन्छ कि देशभक्ति पूर्ण मान्छे भइन्छ कि भन्न पर्ने, अमेरिकी साम्राज्यवाद भन्ने बित्तिकै तपाईँको चाहिँ ओहो यो त नेपाली भनेपछि चाहिँ भयङ्कर चाहिँ नेपाली भएछ, चाहिँ राम्रो देशभक्तिपूर्ण मान्छे भएछ भन्ने हाम्रो जुन यो कन्सेप्चुअल प्रब्लम छ यसलाई चाहिँ डिलिट गर्नुपर्छ। यसलाई डिलिट गर्ने उपाय भनेको पहिला हामीले आफ्नो कूटनीतिक तरिकाले आफ्नो ठाउँमा चाहिँ सही तरिकाले उभिन सक्छौँ कि सक्दैनौँ, त्यो महत्त्वपूर्ण कुरा हो।
फेरि तपाईँले अघि भन्दा साम्राज्यवादी सम्झाउनु भयो, नेपालको यो अवस्थामा यो जेनजी र यो अहिलेको बिचमा नेपालको नेताहरूले चाहिँ साम्राज्यवादी विरुद्ध लड्ने भन्ने तयारी अब जहिले भाषण दिइरहने, तर रियालिटीमा चाहिँ जेनजी युवा होइन, यी घर पल्लो घरको छेउको केटोहरू आएर चाहिँ कुटेर गयो भन्छ नि, यसलाई चाहिँ कसरी एक्सप्लेन गर्न सक्नुहुन्छ?
अब यो त हेर्नुहोस्, अब म एमसिसीको विरुद्धमा लागेको मान्छे होइन,
हजुर,
तर म अहिले चाहिँ बेसरी धुरन्धार गाली गर्न चाहन्न। किन गाली गर्न चाहन्न भन्नुहुन्छ भने हाम्रो जस्तो विकासशील देशमा यहाँ सिआइएका एजेन्ट पनि छन्, यहाँ रका एजेन्टहरू पनि प्रशस्तै घुमेका छन् होइन। यहाँ चाहिँ विभिन्न देशका चाहिँ जसले युरोपियन युनियनका चाहिँ आफ्ना एजेन्टहरू पनि यहाँ घुमेकै छन्। यो कुरा ध्रुवसत्य कुरा हो, यो कुरालाई नकार्न सकिन्न। यो हाम्रो देशमा मात्रै होइन, एक देशले अर्को देशलाई चेक एन्ड ब्यालेन्स गर्ने कुरा जो शक्ति राष्ट्रहरू छ आफूलाई चाहिँ पावर सेन्टरमा राखेर चाहिँ हाम्रो जस्तो देशहरूलाई चाहिँ कसरी आफ्नो अधीनमा चलाउन सकिन्छ भन्ने कुरा यो जगजाहेरै कुरा हो। यो भनिरहन पनि पर्दैन, एउटा सामान्य राजनीतिक चेतना भएको मान्छेले बोल्ने कुरा हो। तर फेरि यो अस्ति यो जेनजी आन्दोलन ताका त्यो बालेनजीले जसरी लेख्नुभयो, त्यो बालेनजीले चाहिँ म चाहिँ त्यो शब्द प्रयोग गर्न चाहन्न, त्यस्तो शब्द हामी जान्दैनौँ, त्यही भएर मैले उहाँहरूलाई राजनीतिक मान्छे होइन भनिराखेको छु। अमेरिकालाई गाली गर्ने, भारतलाई गाली गर्ने, चाइनालाई गाली गर्ने, त्यो खोक्रो राष्ट्रवाद हो, होइन? खोक्रो राष्ट्रवाद हो भनिसके पछाडि चाहिँ के हो भन्नुहुन्छ भने यही कुराले घर गरेको छ। यो कुरा चाहिँ डिलिट गर्नुपर्छ। यो कुरा हामीले चाहिँ हाम्रो तरिकाले, कूटनीतिक तरिकाले कसरी छलफल चलाउन सक्छौँ, एउटा कुरा बुझ्नु होला, हामीले आफैले बुझौँ न। एउटा कोही मान्छे एजुकेटेड छ, इङ्ग्लिस खर्र बोलिदियो भने तपाईँलाई के लाग्यो भन्नुहुन्छ भने त्यो मान्छे त खतरा ट्यालेन्टेड भन्ने लाग्यो क्या। उसको चाहिँ समग्रतामा दिमाग, उसको चेतना चाहिँ कस्तो छ यो नेपालप्रति, नेपाललाई चाहिँ बिल्डअप गर्ने प्रति चाहिँ उसको चाहिँ के छ चेतना भन्नेतिर छैन। कोही मान्छे चाहिँ इङ्ग्लिसमा खर्र भाषण गरिदियो भने हामीलाई किन चाहिएको छ इङ्ग्लिस? चाहिएको छैन नि त। हामीलाई त नेपाली राम्रोसित भयो त जमाना कहाँ पुगिसकेको छ, कानमा हालिदियो भने रसियन भाषा बोल्यो भने नेपालीमा ट्रान्सलेट हुने पुगिसकेको छ। हामीले त अपडेट हुने कुरा हो। त्यही भएर यो भू राजनीतिको कुरा हेर्नुहोस्, यो गहिरो कुरा हो। यो यसमा चाहिँ हाम्रो विषयभन्दा पनि हामीले पोलिटिकल्ली काम गर्ने, सोसल सेक्टरमा अहिले काम गर्ने भएको भएर हामीले के बुझ्नुपर्छ, त्यहाँ चासो राख्दै तर हाम्रो सम्प्रभुतालाई कायम राख्दै आफ्नो गतिविधिलाई अगाडि बढाउने कुरा नै प्रमुख हो भन्छु म चाहिँ।
हस् त, धन्यवाद।
धन्यवाद तपाईँलाई।